हेलो, स्वागत छ तपाईलाई कैसिसीको च्यानलमा। आजको ट्युटोरियलमा हामी के सिक्छौँ भने एमएसएसएसबाट हामी कम्बो ड्रप डाउन लिस्ट कसरी बनाउने, मतलब हामी चाहिँ डाटाबेस टेबलमा या फर्ममा ड्रप डाउन लिस्ट हामी चाहिँ अप्सन कसरी दिने, जस्तै एड्रेस छ भने एड्रेसको ड्रप डाउन नहोस्, मेल फिमेलको पनि ड्रप डाउन नहोस्, र यस्तै धेरै कुराहरूमा पनि हुन्छ अब ड्रप डाउन जुन कि हामी चाहिँ चुज गर्नुपर्ने जान्छ। त्यसो चाहिँ हामी चाहिँ के गरौँ त स्टार्ट गरौँ। हामी फर्स्टमा तपाईहरुले स्टार्टमा क्लिक गरेर तपाईको माइक्रोसफ्ट अफिसमा क्लिक गरेर एमएसएसमा क्लिक गर्नुहोला। जस्तै अल प्रोग्राममा गएर माइक्रोसफ्ट अफिसको फोल्डरमा जानुहोला। जस्तै यहाँ चाहिँ अफिस 7 या 13 मा क्लिक गर्नुहोला। त्यसपछि एमएसएसएसमा क्लिक गर्नुहोला, वा तपाईले रनमा पनि गएर एमएसएसएस तपाईले टाइप गरेर इन्टर गर्न सक्नुहुन्छ। अनि एमएसएसएस ओपन गरिसकेपछि हामीले यहाँ ब्ल्याङ्क डाटाबेसमा के गर्नु छ त क्लिक गर्नु छ। ब्ल्याङ्क डाटाबेसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ चाहिँ डाटाबेस टेबलको पनि एउटा नेम दिनुपर्नेछ। जस्तै म स्टुडेन्ट डिटेल्स लेख्दैछु, त्यसपछि क्रिएट, त्यसपछि यो टेबललाई के गर्नु छ त हामीले क्लोज गरिदिनुहुन्छ। त्यसपछि क्रिएटमा क्लिक गरेपछि टेबल डिजाइनमा क्लिक गर्नु होला। त्यसपछि हामीले यहाँ चाहिनेको डाटाबेस टेबलको नेम दिनु पर्यो। यो डाटा टाइपमा त डिफ्रेन्ट डिफ्रेन्ट धेरै छ, यसको बारेमा तपाईँले बुझ्नु छ भने हाम्रो चाहिँ योभन्दा पहिला जुन मैले चाहिँ स्टुडेन्ट मार्कसिटको फर्मको जुन मैले चाहिँ ट्युटोरियल बनाएको छु त्यसमा चाहिँ तपाईँले गएर यसको बारेमा बुझ्न सक्नुहुन्छ। अब यसमा जस्तै मलाई चाहिँ यहाँ अटो नम्बर हुन्छ, अटो नम्बर गरेँ। त्यसपछि यहाँ चाहिँ स्टुडेन्ट नेम, यहाँ टेक्स्ट हुन्छ। त्यसपछि तपाईँको हाम्रो जेन्डर, यहाँ चाहिँ टेक्स्ट हुन्छ। त्यसपछि क्लास टेक्स्ट हुन्छ। त्यसपछि तपाईँको एड्रेस, त्यसपछि तपाईँको हाम्रो रोल नम्बर, त्यसपछि तपाईँको हाम्रो सिटी भयो, त्यसपछि तपाईँको इमेल, कन्ट्याक्ट नम्बर, यति जस्तै हामी चाहिँ एउटा किसिमको के गर्यौँ त हामी डाटा टेबल हामी चाहिँ बनायौँ लिस्ट। त्यसपछि हामी यहाँबाट क्लोज गर्ने, क्लोजमा क्लिक गरेपछि हाम्रो सेभ गर्नु भन्छ, सेभ गर्नु होला। यहाँ चाहिँ student name, student details, student डिटेल्सको नेममा save गर्नु होला। त्यसपछि प्राइमरी की माग्छ नो। अब यसपछि हामीले यो चाहिँ टेबल बनिसक्यो। टेबल बनिसकेपछि अब हामीले यसलाई क्लोज गरेर फेरि अब नयाँ यहाँ चाहिँ क्रिएटमा टेबल डिजाइनमा क्लिक गर्नु होला। जस्तै यहाँ तपाईँको क्लास अनि यहाँ तपाईँको टेक्स्ट नै राख्ने, किनकि म्याथ नम्बर हामी युज गर्दैनौँ, युज गर्नुहोस्। मैले टेक्स्ट गरेर क्लोज गरेँ। यस गर्नु सेभमा चाहिँ क्लास, त्यसपछि प्राइमरी के भन्छ नो गर्नु होला, हामी रिलेसनसिप बनाउनु छैन। फेरि क्रिएटमा क्लिक गरेर टेबलमा क्लिक गरेर तपाईँले यहाँ के गर्नुहोस् जेन्डर, त्यसपछि टेक्स्ट क्लोज एस जेन्डर, त्यसपछि ओके नो। त्यसपछि फेरि तपाईँ क्रिएटमा क्लिक गरेर तपाईँले के गर्नुहोस् टेबल डिजाइनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको हाम्रो सिटी टेक्स्ट क्लोज सेभ, यसमा पनि सिटी दिदिएँ। अब एड्रेसलाई सोध्दैछ, एड्रेस धेरै हुन्छ त मैले एड्रेसलाई सोध्दैछु सिटी दिदिएँ। ल यति मात्र तिनवटाको हामी के गर्छौँ त कम्बो बक्स गर्छौँ। अब हामीले के गर्नु पर्यो त यस जुन क्लास छ, क्लासले खोल्नुहोस्। यसमा चाहिँ क्लास जस्तै तपाईँको 8 इन्टर 9 इन्टर 10 11 12 यति जति हामी हालौँ। त्यसपछि तपाईँको जेन्डरमा हामी चाहिँ मेल फिमेल क्लोज, त्यस सिटीमा जस्तै म तपाईँको काठमाडौँ, पोखरा, तपाईँको वीरगञ्ज, विराटनगर, त्यसै ललित, अब यति क्लोज गरेँ मैले। अब तपाईँले के गर्नुहोस् त, हाम्रो स्टुडेन्ट डिटेलको जुन छ तपाईँको यसलाई डिजाइन भ्यूबाट ओपन गर्नुहोस्। डिजाइन भ्यूबाट ओपन गरिसकेपछि अब हामीले चाहिँ जेन्डरको तपाईँको कम्बो बक्स गर्नु छ, जेन्डरमा क्लिक गर्नुहोस्, लुकअपमा क्लिक गर्नुहोस्। यहाँ जेन्डरको टेक्स्टमा क्लिक गरेपछि लुकअप तल छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि टेक्स्ट बक्समा क्लिक गरेपछि तपाईँले यहाँ ड्रप डाउनमा कम्बो बक्स क्लिक गर्नु छ। त्यसपछि र सोर्समा हामी यहाँ क्लिक गरेर त्यसपछि ड्रप डाउनमा हामी तपाईँको जेन्डर र जेन्डरलाई चुज गर्ने। त्यसपछि क्लासको पनि तपाईँको टेक्स्ट बक्समा लुकअपको कम्बो बक्स गर्ने। त्यसपछि तपाईँको र सोर्समा तपाईँको हामी यहाँ क्लास युज गर्छौँ। त्यसपछि सिटी छ, सिटीको पनि तपाईँले क्लिक गर्नुहोस्, टेक्स्ट बक्समा क्लिक गरेर त्यसपछि हामी यहाँ तपाईँको कम्बो बक्समा चुज गर्ने। त्यसपछि र सोर्समा तपाईँको हाम्रो सिटी हुन्छ। यति गरिसकेपछि क्लोज गरेर सेभ गरिदिनु होला। अब हेर्नुहोस्, यसलाई म ओपन गर्छु, तपाईँको जेन्डरमा हाम्रो यहाँ ड्रप डाउन लिस्ट आयो, क्लासमा पनि हाम्रो ड्रप डाउन लिस्ट आयो र सिटीमा पनि हाम्रो ड्रप डाउन लिस्ट आयो। अब यसले यो चाहिँ स्टुडेन्ट डिटेलको टेबललाई हामी फर्म पनि क्रिएट गर्छौँ भने त्यसमा पनि ड्रप डाउन आउँछ। अब यसपछि चाहिँ फर्म बनाउनु होला। अब फर्ममा क्लिक गरेँ, म यसले क्लोज गरेँ, सेभ गरेँ यही नेममा। अब यसले ओपन गर्छु, हेर्नुहोस् ड्रप डाउन लिस्ट हाम्रो थियो। यही हो तपाईँको कम्बो ड्रप डाउन लिस्ट। त्यसो भए यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला भने लाइक र कमेन्ट गरिदिनु होला। Thank you.
Video राम्रो लाग्यो होला भने लाइक गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.